सम्पूर्णमा नमस्कार साथीहरू, यदि डायबिटिजको समस्या छ र त्यसको औषधि उपचार गराउँदै हुनुहुन्छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, यो भिडियोमा म तपाईलाई मुख्य 5वटा बेस्ट घरेलु जडीबुटीको बारेमा जानकारी दिन्छु जुन तपाईको घरमा उपलब्ध छ, जसलाई डायबिटिजको औषधिको साथसाथ सेवन गरेर कम समयमा आफ्नो डायबिटिजलाई यानि कि रगतभित्र रहेको ग्लुकोजलाई नियन्त्रण अवस्थामा राख्न धेरै हदसम्म मद्दत प्राप्त गर्न सकिन्छ। साथीहरू, आजको यस भिडियोमा त्यो मुख्य 5वटा जडीबुटीको बारेमा डिटेलमा जानकारी यहाँहरूलाई उपलब्ध गराउनेछु र साथै कस्तो व्यक्तिलाई यो जडीबुटी सेवन गर्न मिल्दैन यसको बारेमा पनि जानकारी उपलब्ध गराउनेछु। त्यसकारण साथीहरू, भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईसँग पुगोस्। साथीहरू, मधुमेहको रोगीको लागि सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा फाइदाजनक मानिने जुन 5वटा जडीबुटी छ त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ जामुनबीज चूर्ण। साथीहरू, जामुनबीज चूर्णलाई मधुमेहको रोगीको लागि अत्यन्त लाभदायक मानिएको छ। साथीहरू, डायबिटिज भएको बेलामा हामीलाई पटक पटक पिसाब लाग्ने गर्छ र अत्यधिक पिसाब भएको कारणले गर्दा हामीलाई अत्यधिक मात्रामा तिर्खा पनि लाग्ने गर्छ। यस्तो अवस्थामा यदि जामुनबीज चूर्ण आधा चम्चा बिहानको समयमा एक पटक खाली पेट हामी सेवन गर्यौँ भने यसले पटक पटक पिसाब हुने जुन समस्या छ र तिर्खा लाग्ने जुन समस्या छ त्यसलाई समाधान गर्न हामीले धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। यसको अलावा साथीहरू, यसले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा राख्न पनि हामीलाई धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, दोस्रो नम्बरमा रहेको छ तुलसीको पात। तुलसीको पातलाई मधुमेह रोगीको लागि अत्यन्त लाभकारी, अत्यन्त लाभदायक मानिएको छ। साथीहरू, नियमित रूपमा 5 देखि लिएर 7वटा तुलसीको पातलाई लिएर एक कप पानीमा उमालेर बिहानको समयमा एक पटक सेवन गर्ने हो भने यसले हाम्रो इन्सुलिनको उत्पादनलाई बढाउन मद्दत पुर्याउँछ। इन्सुलिनको काम गर्ने जुन क्षमता छ त्यसमा यसले वृद्धि गराउँछ, जसको कारणले रगतभित्र ग्लुकोज नियन्त्रण अवस्थामा रहन हामीलाई मद्दत प्राप्त हुने गर्छ। यसको अलावा साथीहरू, यसले शरीरभित्र रहेका सुजन इन्फ्लामेसनलाई कम गर्न हामीलाई सहयोग पुर्याउँछ, हाम्रो रोग प्रतिरोधक क्षमतालाई बढाउन मद्दत पुर्याउँछ। साथीहरू, तेस्रो नम्बरमा रहेको छ अमलाको सेवन। अमलालाई मधुमेह रोगीको लागि अत्यन्त लाभकारी, अत्यन्त लाभदायक मानिएको छ। साथीहरू, निश्चित मात्रामा यदि नियमित रूपमा हामी अमलाको सेवन गर्ने भने सबभन्दा पहिले त यसले हाम्रो पेन्क्रियाजलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। पेन्क्रियाजभित्र रहेका कोष जसले इन्सुलिनको उत्पादन गराउँछ त्यसलाई स्वस्थ राख्न यसले मद्दत पुर्याउँछ। साथसाथै इन्सुलिनको उत्पादनमा यसले वृद्धि गराउन मद्दत पुर्याउँछ। यसको अलावा साथीहरू, जुन इन्सुलिन उत्पादन हुन्छ त्यसको कार्यक्षमतालाई बढाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा रगतभित्र ग्लुकोज नियन्त्रण अवस्थामा रहन हामीलाई मद्दत प्राप्त हुने गर्छ। यसको अलावा साथीहरू, यसले हाम्रो शरीरका सम्पूर्ण कोषहरूलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। साथै साथीहरू, डायबिटिज भइसके पछाडि आँखामा हुन सक्ने जुन क्षति छ र मृगौलामा हुन सक्ने जुन क्षति छ त्यसको जोखिमबाट हाम्रो शरीरलाई बचाउन यसले मद्दत पुर्याउँछ। त्यसकारण मधुमेह भएको बेलामा अमलाको सेवन अनिवार्य गर्नुहोला। अमलाको सेवनको तरिकाको कुरा गर्ने भने दैनिक एउटा अमला हामी सिधै सेवन गर्न सकिन्छ। निरन्तर रूपमा पाउँदासम्म एउटा अमला हामी सेवन गर्न सकिन्छ। यो हाम्रो लागि सुरक्षित र स्वस्थकर मानिन्छ। साथीहरू, चौथो नम्बरमा रहेको छ मेथी दानाको सेवन। मेथी दानालाई डायबिटिजको रोगीको लागि अत्यन्त लाभदायक मानिन्छ। पहिलो कुरा त यसको ग्लाइसेमिक इन्डेक्स कम हुन्छ। दोस्रो कुरा यसमा प्रचुर मात्रामा फाइबर रहेको हुन्छ। फाइबर रहेको हुनाले यसले खानामा रहेको जुन कार्बोहाइड्रेट छ त्यसको पाचनलाई स्लो गराउँछ। पाचन स्लो भइसके पछाडि यसबाट जुन ग्लुकोजको उत्पादन हुन्छ त्यसको शोषणलाई पनि यसले स्लो गराउँछ, जसको कारणले गर्दा रगतभित्र ग्लुकोज ह्वात्तै बढ्न पाउँदैन। यसको अलावा साथीहरू, यसले इन्सुलिनको जुन काम गर्ने क्षमता छ त्यसमा वृद्धि गराउन मद्दत पुर्याउँछ। यसरी यसले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा राख्न हामीलाई सहयोग पुर्याइरहेको हुन्छ। साथीहरू, यसको सेवनको कुरा गर्ने हो भने नियमित एक चम्चा शुद्ध सफा मेथीको दानालाई लिनुहोला, राम्रोसँग धुनुहोला, पखाल्नुहोला र एक गिलास सफा पानीमा रातिको समयमा भिजाएर राख्नुहोला। भोलि बिहान उठ्नुहोला, मेथी दाना चबाई चबाई खानुहोला, माथिबाट पानीको सेवन गर्नुहोला। साथीहरू, यसरी हामी यसको सेवन गर्न सकिन्छ। पाँचौं नम्बरमा रहेको छ काँचो प्याजको सेवन। साथीहरू, काँचो प्याजलाई मधुमेहको रोगीको लागि अत्यन्त लाभकारी, अत्यन्त लाभदायक मानिएको छ। साथीहरू, काँचो प्याजमा पहिलो कुरा त यसमा पावरफुल एन्टिअक्सिडेन्ट कर्सेटिन रहेको हुन्छ। दोस्रो कुरा यसमा प्रचुर मात्रामा फाइबर रहेको हुन्छ। हामी यसलाई खानाको साथमा खान्छौँ। यसले खानामा रहेको कार्बोहाइड्रेटको पाचनलाई स्लो गराइदिन्छ र पाचन पछि प्राप्त हुने जुन ग्लुकोज छ त्यसको शोषणलाई पनि यसले स्लो गराउँछ, जसको कारणले गर्दा रगतभित्र ग्लुकोज ह्वात्तै बढ्न पाउँदैन र रगतभित्र ग्लुकोज नियन्त्रण अवस्थामा रहन हामीलाई मद्दत प्राप्त हुने गर्छ। साथीहरू, यसरी यो जुन 5वटा जडीबुटी छ यसलाई निश्चित मात्रामा यानि कि भनेको मात्रा अनुसार सेवन गरेर आफ्नो मधुमेहलाई नियन्त्रण अवस्थामा राख्न मद्दत प्राप्त गर्न सकिन्छ।
तर एउटा कुरा यहाँ क्लियर रूपमा बुझ्नुहोला, यदि तपाईँ डायबिटीजको औषधिको सेवन गर्दै हुनुहुन्छ भने औषधिको सेवन पनि निरन्तर रूपमा गरिराख्नुहोला। यदि छोड्नु पर्यो भने आफ्नो डाक्टरको सल्लाहले मात्र छोड्नुहोला, यो भिडियोको आधारमा नछोड्नुहोला। साथीहरू, जुन 5वटा जडीबुटी छ यसको सेवन केवल डायबिटीजको रोगीले मात्र गर्न मिल्छ। यदि तपाईँले डायबिटीजको अलावा यानि कि मधुमेहको अलावा अन्य कुनै गम्भीर बिमारी छ त्यसको औषधि पनि खाँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा यसको सेवन गर्न मिल्दैन। साथै गर्भावस्थामा पनि यसको सेवन गर्न मिल्दैन। गर्नु पर्यो भने आफ्नो डाक्टरको सल्लाह लिनुहोला, डाक्टरले भनेपछि मात्र गर्नुहोला, यो भिडियोको आधारमा नगर्नुहोला। साथीहरू, आशा गरेको छु भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।